महासंग्राम जनप्रतिनिधिकोमा तपाईँ हुनुहुन्छ र विभिन्न नगरपालिकाको जुन मत परिणाम आइसकेको छ र गाउँपालिकाको पनि मत परिणाम आइसकेको छ पहिलो चरणको स्थानीय तहको निर्वाचनको र ललितपुर महानगरपालिकाको पछिल्लो अवस्थाको मत परिणाम के कस्तो रहेको छ त्यसको विषयमा हामीलाई थप जानकारी दिन हाम्रा संवाददाता दीपक अर्याल हुनुहुन्छ। दीपक, ललितपुरको पछिल्लो अवस्थाको मत परिणामको बारेमा जानकारी गराउनुहोस्।
हामी यतिखेर महिला प्रशिक्षण प्रतिष्ठान जावलाखेल जहाँ ललितपुर महानगरपालिकाको यतिखेर मत गन्ने कार्य निकै तीव्रताका साथ अगाडि बढिरहेको छ र अहिले दुईवटा स्थानबाट मत गन्ने कार्य भइरहेको छ र पछिल्लो परिणाम हामीले पाएको जानकारी अनुसार जुन महानगरपालिकाको प्रमुखका लागि नेपाली काङ्ग्रेसको 24,267 र नेकपा एमालेको 24,061 मतले नेकपा एमाले पछ्याइरहेको अवस्था छ र पछिल्लो परिणाम हेर्ने हो भने ललितपुर महानगरपालिकाको महानगर प्रमुख को बन्छ निकै रोचक तवरले चाहिँ यो अहिले मत परिणाम आउने क्रम जारी रहेको छ र धेरै अन्तरको चाहिँ ग्याप रहेको छैन। जम्मा 231 मतले चाहिँ तलमाथि भएको अवस्था छ, लगभग करिब करिब 300 मतले चाहिँ तलमाथि भएको अवस्था छ भन्दा पनि फरक पर्दैन र एकदेखि यतिखेरसम्म 26वटा वडाको चाहिँ मत परिणाम सार्वजनिक भइसकेको छ र यतिखेर 27-28 वडाको मतगन्ने कार्य भित्र भइरहेको छ र 29 वडा रहेको यस ललितपुर महानगरपालिकामा जम्मा 87,681 मत खसेको थियो र अहिले हामीले हेर्ने हो भने 27मा 2170 र 28मा 2445 जुन यो मत पछिल्लो समय गन्ने कार्य यहाँ भइरहेको छ र 29मा 1326 मत रहेको छ र यो पनि आजै गनिसक्ने भन्ने हामीले जानकारी पाएका छौँ। र यसै गरी उपप्रमुखमा पनि नेपाली काङ्ग्रेसले लगभग 4000देखि 5000को मतले चाहिँ लिड गरेको अवस्था छ, 17,595। यो चाहिँ 25वटासम्मको चाहिँ जानकारी छ मसँग। र त्यसै गरी साझाको 13,219, त्यसै गरी माओवादी केन्द्रको 10,779, त्यसै गरी नेकपा एमाले र उसको राप्रपाको यहाँ तालमेल रहेको थियो र त्यसमा चाहिँ उपप्रमुखमा 85,080 मत परिणाम रहेको छ र समग्रमा यतिखेरसम्म 26वटासम्म आइपुग्दाखेरि हामीले हेर्ने हो भने 13वटामा एमाले विजय हासिल गरेको छ 13वटा वडामा, त्यसै गरी 9वटामा नेपाली काङ्ग्रेसले र एउटामा स्वतन्त्रले बाजी मारेको छ भने 3वटामा माओवादी केन्द्रले यतिखेरसम्म लिड गरेको अवस्था छ र 27-28को अहिले गन्ने क्रम जारी छ र 29को यसपछि गनिने भनेर हामीले जानकारी पाएका छौँ।
पुरै मत परिणाम कहिलेसम्म आइसक्ला दीपक, केही अनुमान लगाउन सकिन्छ?
यो विषयमा हामीले यहाँ आइसकेपछि यहाँका उम्मेदवारहरूसँग, यहाँका मतदाताहरूसँग, यहाँ बसेका उहाँका प्रतिनिधिहरूसँग हामीले सोद्धाखेरि भित्रबाट चाहिँ एक्ज्याक्ट हामीले जानकारी पाएका छैनौँ। निर्वाचन अधिकृतबाट चाहिँ जानकारी नपाएको अवस्थामा बाहिरको माहौल बुझ्दा र 27-28को पनि करिब आधा आधा जति मत गनिसकेको अवस्था छ र 29मा चाहिँ जम्मा 1326 मत खसेको हुनाले लगभग लगभग आजमै ललितपुर महानगरपालिकाको चाहिँ प्रमुख को बन्छ र त्यसको नतिजा चाहिँ लगभग आज नै सार्वजनिक हुन्छ भन्ने अपेक्षा चाहिँ हामीले अहिले गर्न सक्ने अवस्था छ। र अब हेर्दाखेरि किनकि ललितपुर महानगरपालिकाको सबैभन्दा पहिले चारवटा महानगरमध्ये ललितपुर महानगरपालिकाको चाहिँ सुरुवाती दिनदेखि नै मत गन्ने कार्य तीव्रताका साथ अगाडि बढेको थियो र अहिले भित्र पनि दुई भागमा गनिरहेको अवस्था छ। छवटा एउटा वडालाई छवटा चाहिँ भागमा राखेर चाहिँ गनेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ लगभग आज नै ललितपुर महानगरको प्रमुख को बन्छ त्यो टुङ्गो लाग्ने करिब करिब निश्चित छ भन्दा पनि फरक पर्दैन। कालिका,
जानकारीको लागि धन्यवाद दीपक। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता दीपक अर्याल। ललितपुरको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्छ। पछिल्लो मत परिणाम के कस्तो रहेको छ भन्ने विषयको सेरफेरमा रहेर जानकारी गराउनु भयो र सकभर आजै चाहिँ ललितपुर महानगरपालिकाको मतगणना सकिने र अन्तिम आजै आइपुग्ने भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। महासंग्राम जनप्रतिनिधिको अझै जारी छ, हामी सँगै रहनुहोला।